संघीय सरकारको राष्ट्रिय गौरवको सूचीमा राखेको बुढीगण्डकी जलाशययुक्त आयोजनाले अझै गति लिन सकेको छैन। मुआब्जा वितरण र लाभकर लिने या नलिने विषयमा अल्मलिँदा आयोजना गतिहीन बनेको हो। डुबान प्रभावितहरूलाई ताल वरपर रिङ रोड बनाएर पुनर्वास गरिने बताइए पनि डुबान प्रभावितहरूको पुनर्वासका लागि जग्गा अधिग्रहण समेत सुरु भएको छैन।
मेन कुरो अब हाम्रो चाहिँ त्यहाँ हामीलाई चाहिँ त्रासदी भएको कारण के हो भने हामी त्यहाँबाट विस्थापित भएपछि कहाँ जाने त? अहिलेसम्म टुङ्गो छैन, कहाँ बसोबास हुने? मेन कुरो जनतालाई चाहिँ यसरी गरिब बनाएर सुकुम्बासी बनाएर आयोजना बनेको त कुनै औचित्य भएन। पहिला जनताको पुनर्स्थापना होस् अनि हाम्रो चाहिँ यो आयोजना होस्। अनि आयोजनाको लागि हामी सपोर्ट गरेर नै हामीहरूले चाहिँ सब आफ्नो चाहिँ जग्गाहरू चाहिँ पास गरेर दिएको।
धादिङको खहरे बजार बाहेक अन्यत्रका अधिकांश डुबान प्रभावितहरूले सरकारलाई आआफ्नो लालपूर्जा बुझाएर मुआब्जा लिइसकेका छन्। त्यति हुँदा पनि उनीहरूले चर्चेको जग्गाको घरगोठ, अन्य संरचना र बोट बिरुवाको मुआब्जा पाउन सकेका छैनन्। घरगोठ बोट बिरुवाको लगत सङ्कलन गरिए पनि आयोजनाले त्यसलाई अहिलेसम्म सार्वजनिक गरेको छैन।
राष्ट्रले हामीलाई अर्को पुनर्वास, यो जनतालाई पुनर्वास तत्काल गरोस्, पुनर्वासको काम हामीलाई व्यवस्था गरोस्। त्यसपछि हाम्रो त्यो रास घरको रास चाहिँ टिकट यदि कटाउँछ भने हामी मुआवजा लिन तयार छैनौँ, घरबाट मुआवजा हामी लिँदैनौँ। यो तरिकाले हुन्छ स्वतः जनता 70, 75, 80% जनता सुकुम्बासी अवस्था छ। तपाईँ यत्र जग्गा चर्चेर बस्ने मान्छे र साथीहरूले धेरै जग्गा हुने धेरै कोही पैसा बुझ्नुभयो होला, तर उहाँ पनि अहिले 3 आना 4 आना जग्गा खुम्चेर बस्ने बाध्यता छ। हामी चाहिँ सुकुम्बासी भएर हाम्रो घरको रासकट्टी कटाएर यदि नेताहरूले पैसा राखेर चाहिँ हामी भ्रष्टाचारमा लाग्छन् भने हामीलाई त्यो सही हुने छैन। बरु हामीलाई डुबाएर मारिदियोस्, हामी मर्न तयार छौँ, हामी झुन्डिन तयार छौँ, गोली ठोक्नुहोस्, हामी छाताउन तयार छौँ।
डुबान प्रभावितले आफ्नो घरगोठ, अन्य संरचना र बोट बिरुवाको मुआब्जा वितरण गर्दा सरकारले लाभकर मिनाहा गर्नुपर्ने माग गर्दै आएका छन्। मुआब्जा नदिएर सुकुम्बासी हुन लाग्दा समेत डुबान प्रभावितको लाभकर नलिने निर्णय गर्न सरकार आनाकानी गरिरहेकोमा उनीहरू आक्रोशित छन्।
जनताहरूलाई चाहिँ राम्रोसँग कसरी विस्थापित गर्ने ठाउँ कता हो, पुनर्वास कता हो भनेर त्यस ठाउँमा चाहिँ लगिदिने होला भन्ने आशले हामी यहाँसम्म आइराखेको हो। र आशै आशमा हामी एकदम पीडित भइसक्यो। यो पीडितहरूलाई चाहिँ कसरी चाहिँ माथि लाने र हामीलाई जसरी भए पनि यो पुनर्वास चाहिँ चाहियो चाहियो हामीलाई।
कतिपय डुबान प्रभावितहरू बुढीगण्डकी आयोजनाबाट सुकुम्बासी बन्ने अवस्थामा पुगेका छन्। त्यस्ता व्यक्तिहरूको जग्गा थोरै भएको र चर्चेको जग्गाको पनि लालपूर्जा नभएकाले उनीहरू अप्ठ्यारोमा छन्। डुबान प्रभावितहरूले मुआब्जा वितरण गर्दा 5 रोपनीभन्दा कम जग्गा भएका डुबान प्रभावितलाई 15% र 10 रोपनीसम्म जग्गा भएकाहरूलाई 10% थप गरेर मुआब्जा दिनुपर्ने उनीहरूको माग छ। लामो समयदेखि आन्दोलित हुँदा पनि आफ्ना माग सुनवाई नभएपछि डुबान प्रभावितहरूले बिहिबार जिल्ला प्रशासन कार्यालय धादिङमा ध्यानाकर्षण पत्र बुझाएका छन्। उनीहरूले बुधबार यसैगरी गोर्खा प्रशासन कार्यालयमा पनि ध्यानाकर्षण पत्र बुझाएका थिए। विकासका काममा नागरिक सहायक बन्नुपर्छ र त्यस्तो अवस्था निर्माणको सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ। तर सुकुम्बासी बन्ने अवस्थाका नागरिक र कम जग्गा भएका नागरिकलाई वैकल्पिक बसोबाससहित बाँच्न सक्ने बनाउने विषयमा सरकारले आश्वस्त पार्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट।